हजुरआमा त कति राम्रो देखिन नि।
कति गोरी देखिएछु म। यो नानीको र मेरो मुखै फरक देखिएको छैन।
ए ल हेर्नुहोस्।
भिडियो गर्न।
कति गोरी बुढी हो त भन्ने त गराइ नि।
हजुर
उताकालाई के देखाउँदा मेरो हजुरआमा भन्नुभयो कति गोरी बुढी हो त, आँखा भित्र भर्न लागेको भन्छन्।
के भयो? अँ गोरी भएर
गोरी भएर नै बुढी, कति बुढी भयो अस्ति उताखेर मर्छु के भनेको त मरिन है।
यो छिटो हिँड्न लागेछ नि हाम्रो नानीभन्दा।
हो र?
उभिन नि उभिन्छन्।
त्यस्तो भएको थियो।
असारबाट गयो आजसम्म मैले अब हँसेसम्म गर्ने छैन नि, पाखुरा दुख्छ यो कन्नरी गएर हिँड्न म त
यो नानीले जित्ने भयो। ए
अँ
कति जहाँ पुगेर यहाँ आउँदाखेरि कस्तो सकस हुन्छ।
पैसा दिउ यहाँ फेरि आक्का ठुला बाले
अँ
म त यताबाट फालो कि छोरा, उँभोबाट फालो कि आँगना फालो कि केले फालो केले फालो, अब यहीँबाट लोटेँ भन्ने मलाई छैन।
यिनीहरू नि उस्तै रहेछन्। यिनी उस्तै रहेछन्। भोलि खाए अर्को एउटा बिस्कुट छ, आज एउटा खाऊ।
ओहो त्यस्तो भयो।
त्यहाँबाट फेरि यो ढोका साँचो लाएर यिनी छारा जान्थे,
यस्तै हजुरआमाले त छुली मम्मीले त ल्याइदिने केही पनि छैन भन्यो
अँ
अलि रुएँ।
न।
अँ
यता बज्यो न, केही ल्याइदिएको छैन रे, के ल्याइदिने हो भन न, के ल्याइदिन्छ लाग्यो भन न, यस्तै हो भन न।
छोरा बाजेले भित्र सुते। त्यहाँ त अब मर्दिनँ के अरे भनेर त्यहाँबाट फेरि उठ्न छैन गएँ। नजा भन्न नि भएन, मलाई रुवा भन्न नि
यति ताती बुढी भइगई पछि चौनमा त्यो
भएन।
भएन।
चाहिँ नहीं त।
अँ
कति काट्यो?
त्यहाँ त यो ढोकामा साँचो लाएर हिँड्दाखेरि यो बाटो सहिलो हुन्थ्यो, यता साँचो नलाएपछि मलाई डर लाग्यो कि,
अँ ए
डर लाग्यो। त्यहाँ त साँचो लाएर छोडाउ नातिनी बुहारी भनेर विष्णु भने।
अँ
उताबाट आयो कि त म त त्यो पल्ला छेमबाट, त्यो पल्ला मुढा छेमबाट उछिट्टिँदै यहाँ ओल्तिर आएँ, कर्कला माथि बङ्गै झरेँ मन्दिर।
अँ अँ ए फेरि त्यहाँ बाहिर आएर पनि लोड्नु भयो?
अँ त्यहाँ त पनि लोटेँ।
हत्तेरी। अँ
त्यहाँ त यो कन्न अलि त्यसै त दुख्थ्यो, झन् बढी दुखेर
अँ
भाँचिएको भन्ने भएर भाँचिएर कुमले त बोकेको छैन कन्नले मलाई सकस।
अहिले अलिअलि हिँड्नुहुन्छ?
हिँड्न पनि त्यही पोलतिर यसो लुख्रु लुख्रु गएर हुन्थ्यो, गर्ने हुन्थ्यो र जान्थ्यो, नत्र हुँदै छैन, हिँड्नै हुन्न।
ए ल ल ल। अनि
त्यहाँ त अब आमा पक्का मर्ने भयो नि के अरे भन्ने भएर
उ त्यहाँ अँ अनि कहाँ पाल्पा कता जानु हो के अरे होइन त?
पल्पा गएँ। पल्पा नजाँदै ठुला छोरालाई त्यहाँ त परको ठुलो नातिलाई फोन गरेछ।
अँ अँ
फोन गरेर अब मरिन भने अब दाइ पनि चाहिने, छोरालाई पनि थाहा दिनु पऱ्यो भने होला। त्यहाँ त यो परको नाति र ऊ ठुलो छोरो जेठी बुहारी त रुँदै आउने है त्यस्तै बाटो। आमा आमा भन्छ बुहारीले, आमा आमा भन्छ छोराले, यो परको नातिले हजुरआमा भन्छ रुँदै आँसु पुछ्दै
अँ
उसलाई। त्यहाँ त अहिले त अलि बिसक लागेको छ बाबु भन क्यारे।
ए अँ
त्यहाँ त अस्ति आयो,
अँ
अस्ति आयो कि यहीँ बसेर यहीँ मेरा कन्नामा मन्टो राखेर
अँ एमला एमु अँ
मरेका छोरा बेग्ला मलाई त होला नि।
हो त त्यही
रुख रुख पनि म बोकेर जान्थेँ, यिनी तिनवटा माथि जन्मेका हुन्, यो सानो यहाँ जन्मेको।
हो त। अँ त्यही त।
कसलाई भनेको रहेछ त्यो बुहारीलाई पनि यहाँ हेर्न आउँदाखेरि कस्तो भयो मनुषा आमालाई भन्ने छन् बाटो हिँड्नेले, त्यो रुँदै जाने रहेछ बहिनी।
अँ अँ ए अँ
त्यहाँ त यो माथिको तल्ला अरे के जाति हो भन्ने मरेको लौ केशपियामा मरिनु भनेर मान्छे छरी
अँ
सुनाउनु जाने हो, नयाँ
अँ
अचम्मै परेका।
बुहारी देख्ने हो, नयाँ छोरी भन्ने।
ए त्यतिखेर अँ
अँ त्यतिखेर त्यो त्यसले मलाई डराउन दिएको थियो, त्यो दिन्छु भनेर दिएन कि त्यो मैले पोलतिर गएँ कि लुखुरु लुखुरु बाटोबाट है त्यो आउने हो त अब त्यहाँ तोडीकुडी खोज्नु गएको रहेछ, आउने हो त चरप चरप गर्दै जुत्ता लगाएर नजिकै आएपछि अब यिनी म त डराएँ कि भने डराउन र भन डराएँ त जिउँदो आएको हिँडेर म पनि जिउँदै तँ पनि जिउँदै विपना
अँ ए अँ ए अँ त्यो नमर्दै सपना कि ए विपना त्यो नमर्दै ए अँ अँ अँ
नमर्दै बेथै लागेको थियो भनेर डराउनु र भने डराएर त आफू त्यसो गर्दै आउने
अँ
भने। त्यहाँबाट त म त्यसो पगलाई जस्तै भन्छु कि
अँ
मलाई छोराले बाबुबतीले बोलाएछन्, टपरी फुट्न जान्छु भनेको नातिले, सानो नाति थियो यो। त्यहाँबाट अहिले जानु परेको छैन, अहिले मैले बोकेर ल्याएँ ल, जान्दिनँ कहीँ पनि जान्दिनँ, यहीँ बस्ने हो भन्यो। अघिल्लो बोल्ने होला
गरेको गरेको कि सोध्थेन।
यो यसरी बोल्दिन्थेँ भन्यो। त्यो बोकेर लगेर कहाँ पल्टाइदिउँला हो, पल्टाउँछस् भन्यो। पल्टाउँछु आमालाई पनि चाहिँ त्यसलाई पल्टाइदिएँ मैले। यहीँ सुत्ने बस्ने हेर्ने यो गर नि, खाने भोक लाग्यो।
मामाले भनेको?
नातिले कान्छाले,
ए ए अँ।
मामा त हिँडिसकेको थियो कि पर।
ए अँ।
त्यसले खाएपछि अब पछि आएर हामीले खाइयो के खाएर गरेर उम्केर टपरी फुट्न जान्छु भनेको त्यसले त्यसो भन्यो।
अँ। अँ।
त्यहाँबाट अर्को दिन बिहान तिनी माइला बा आउनु थियो। माइला बाले नारी हेर्नु हो, त्यहाँबाट फुक्नु हो र त्यो सातो फुक्नु हो र अनि सोध्नु मलाई सातो जाने त यसो बुढीको पनि
जान्छ नि।
नानी हेर्नु। पछि त्यस्तो भयो। त्यहाँ पछि फेरि लोटेँ, लोटेर आँटी खल्ल बल्ल भयो। त्यहाँबाट 5 दिन सनुवा बस्यो, 6 दिनको दिन आइदियो।
अहिले ठिक भयो? भएको छैन? फेरि बोलाएको छ पाल्पा?
बोलाउनु त फेरि पनि घर चाहिँ गइगयो। त्यहाँबाट घर चाहिँ जाँदाखेरि कति वर्ष यो नौ आमा भन्नु दुईवटा केटाहरूलाई भेट्न लगाइदिएको थियो। त्यसैले भनेर गरेर त्यहाँ त्यतिखेर भित्र बाहिर गर्थ्यौँ कि।
सम्झना आएर बसेर भयो
त्यहाँ तिनीहरूले पनि अब बाहिर छैन भने हुनान्।
उसै दिन पस्न त्यो आउँदा आउँदै सम्झना के
अब देखेको कुरा भन्नै पऱ्यो सोधेपछि,
दिलु
देखा भनेपछि देखाउनु नि पऱ्यो।
आउने कति
त्यहाँ त फेरि पछाडि बुहारीलाई पनि लिएर गयो, यस्तो के भयो यसलाई भनेर।
तिमी चाहिँ आउँदैन त्यस्तो आउँदैन।
त्यहाँ त म
कान्छीले नि कामै
बुहारी भएर गएको थियौँ। त्यहाँ त बिहान गयौँ, बेलुकी आयौँ।
अलि डर मान्छे गीता मानि नै डराउँछन् कि
त्यहाँबाट यसलाई दबाई दिन दिएर उहाँबाट गीता पनि आइथ्यो।
राम्रो पनि हो।
त्यहाँबाट आमा मैले अहिले तपाईँ कति वर्ष हिँड्नु हो भन्यो। अनि मलाई थाहा छैन बाबु, छोरालाई थाहा होला भने छोरो पनि उही थियो।
अँ।
त्यहाँबाट त्यसले त्यो 85 भन्यो।
कस्तो लागि पाक्छ त्यो
त्यहाँबाट त्यसले अहिले मैले के गर्दिनँ आमा, अहिले उमेर पुगेकोलाई उ गर्ने हुन्छ,
अँ, उमेर पुगेकोलाई अपरेसन गर्दैन नि।
अपरेसन पनि गर्ने हुन्छ, त्यो त यस्तो गरे होला भनेदेखि त्यसो मैले मानेन कि करान खिचेर उतैबाट उ गर्यो। त्यहाँबाट अहिले मैले तपाईँलाई छोड्ने, तपाईँलाई अप्ठ्यारै भयो र पछि सकस भयो भने आउनु होला फेरि भनौँ। मलाई किन्यो कि दबाई खान पनि दिएन। त्यो बुहारीलाई अर्को डाक्टरले के के भएर आयो र राति 9 बजीतिर आइदियो।
ए।
त्यहाँ त गइयो छैन के।